नेकपाभित्रको विवाद झाँकिँदै गएपछि यो विवाद अझ उन्मुख भइरहेको थियो। आन्तरिक विवाद झन चर्कँदै गइसकेपछि नेकपाभित्र यो विवाद टुङ्ग्याउनका लागि हस्ताक्षर अभियान समेत दोस्रो तहका नेताहरूले चलाउनु परिरहेको थियो। सत्तारूढ नेकपाभित्र जारी विवाद समाधानका लागि गठित 6 सदस्यीय कार्यदलले शनिबार आफ्नो प्रतिवेदन नेतृत्व समक्ष पनि बुझाएका छन्। अब कार्यदलले प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाललाई यो प्रतिवेदन बुझाएका छन्। अब यो प्रतिवेदनको विषयमा सचिवालय बैठकमा छलफल हुने पनि बताइएको छ। जसरी अब यो दुई समूह बीचको गुटबन्दी चर्कँदै जाँदाखेरि एकता जोगाउनका लागि केही हम्मे हम्मे पर्ने हो कि भन्ने विश्लेषणहरू पनि भइरहँदाखेरि अब यो कार्यदलले बुझाएको प्रतिवेदन समग्र रूपमा कस्तो छ, यसले नेकपाको यो एकतालाई जोगाइराख्नका लागि थप मजबुत बनाउनका लागि कस्तो भूमिका खेल्ला, हामी यिनै विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा राजनीतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्छ। मुमाजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। नेकपाको कार्यदलले प्रतिवेदन बुझायो, अब यो समग्र प्रतिवेदन हेर्दाखेरि यो नेकपाको विवाद सुल्झाउन यो कतिको सहयोगी होला?
यो प्रतिवेदन त यथार्थमा भन्ने हो भने प्रचण्ड समूह र माधव नेपालजीको समूहको बिचमा जुन खालको चाहिँ सङ्कट आएको थियो, खास गरेर उहाँहरूको फेस सेभिङको लागि मात्रै हो यो। किनकि प्रधानमन्त्री केपी ओलीले त उहाँले अध्यक्ष पनि नछोड्ने, सरकार पनि नछोड्ने त्यो पूर्ववत अडानमा उहाँ टसको मस हुनुहुन्न र उहाँको त्यो कदमलाई अर्को चाहिँ रणनीतिद्वारा उहाँलाई चाहिँ गलाउन नसकेपछि उहाँको चाहिँ प्रतिपक्षी समूहले फेस सेभिङका लागि मात्रै यो कार्यदल बनाएको थियो। त्यस हुनाले यो कार्यदलले त केही पनि गरेको छैन नि, जो यसभन्दा अगाडि भएकै कुरा सबै मिलेर जाने, सबले राम्रो काम गर्ने, महाधिवेशन गर्ने, यो गर्ने त्यो गर्ने, अब यी सबै कुराहरू कुनै मूर्त कुराहरू होइनन्। किनकि त्यो मूर्त कुरा भनेको त केपी ओलीलाई अब के गर्ने त भन्ने कुरा हो। अब केपी ओलीलाई चाहिँ के गर्ने त भन्ने कुरामा दुईटा तरिका मात्रै छन्। एउटा संसदीय दलको बैठक राखेर प्रधानमन्त्री फेर्ने, अर्को चाहिँ उहाँलाई चाहिँ यदि केन्द्रीय समितिबाट मात्रैबाट हटाउने, के अरे पार्टी अध्यक्षबाट हटाउने हो भने केन्द्रीय समितिको बैठक राखेर केपी ओलीलाई चाहिँ अध्यक्षबाट चाहिँ हटाउने हो। तर त्यो नगरेर जुन चाहिँ नेकपाले चाहिँ विभिन्न घुमाउरो बाटो अपनायो, त्यो भनेको के हो भने वास्तवमा चाहिँ प्रधानमन्त्री केपी ओलीसँग जुन प्रकारले चाहिँ अर्को अध्यक्षले चाहिँ माधव नेपाल समूहसँग मिलेर अलिकति चाहिँ उहाँको एउटा पदलाई चाहिँ अब बिदा दिन सकिन्छ कि भन्ने जुन प्रयत्न थियो, त्यो नसकिसकेपछि एउटा चाहिँ फेस सेभिङका लागि उहाँहरूले गरेका विभिन्न जुन अहिलेसम्मका हत्कण्डाहरू छन्, यसबाट ओलीजीलाई चाहिँ कुनै पनि फरक परेकै छैन।
अब यो प्रतिवेदन सरसर्ती हेर्दाखेरि चाहिँ यसले के देखाउँछ? कसैको भूमिका अलिकति कट हुने, कसैको चाहिँ अलिकति उकास्ने, यस्तो खालको केही देखिन्छ?
होइन, केही पनि देखिन्न। त्यसमा त के भनेको छ नि, अब मन्त्रीमण्डल हेरफेर गर्ने कुरा छ। मन्त्रीमण्डल हेरफेर गर्ने भनेको त त्यो त ओलीजीले गर्दै आउनु भएको छ नि, उहाँले पहिला पनि गर्नुभएको हो, त्यो अहिले पनि गर्नुहुन्छ। र त्यसमा चाहिँ भागभण्डाहरू चाहिँ अलिकति आफ्ना धेरै अरू अरू समूहका पनि एक दुईजना राखेर उहाँले गर्नुभएको छ, त्यसमा फेरि गर्नुहोला। त्यो त कुनै समाधानको बाटो नै भएन। त्यो त ओलीजीले त्यसै पनि गर्नुहुन्थ्यो होइन। त्यस्तै अब पार्टीलाई चाहिँ विधि संस्था विधि अनुसार चलाउने होइन, त्यो विधि अनुसार चलाउनको लागि त उहाँहरूले विधि चाहिँ मिच्दै जानुभएको छ।
हजुर।
जसले केपी ओलीलाई यदि प्रधानमन्त्रीबाट केपी ओलीलाई चाहिँ हट्ने हो भने उहाँले मान्नु भएन भने उहाँहरूले त आजभन्दा 3 महिना अगाडि नै संसदीय दलको मिटिङ बोलाउनु पर्थ्यो। यदि संसदीय दलमा ओलीजी नै बहुमतमा हुनुहुन्छ भने उहाँलाई प्रधानमन्त्रीबाट हट्ने भन्ने कुरा नै अवैधानिक हुन्छ होइन। तपाईँले आफैले चाहिँ वैधानिक बाटोबाट जाँदै गएको छैन नेकपा। यदि तपाईँहरू चाहिँ स्थायी कमिटीमा चाहिँ बहुमतमा हुनुहुन्छ भने स्थायी कमिटी अथवा चाहिँ सचिवालय भन्नेलाई त त्यो त विधानले चिन्दैन, हेर्नुहोस् होइन। त्यो विधानले चिन्ने भनेको त केन्द्रीय समितिलाई हो, जसको कार्यकारी अधिकार छ। त्यहाँ तपाईँ न त पार्टीबाट हटाउनको लागि चाहिँ सेन्ट्रल कमिटीको सामना गर्नुहुन्छ, न त चाहिँ प्रधानमन्त्रीबाट हटाउनको लागि संसदीय दलको सामना गर्नुहुन्छ। र तपाईँ के भन्दै हुनुहुन्छ भने अब पक्कै पनि कुनै अब भैँसेपाटीमा अथवा चाहिँ कोटेश्वरमा अथवा खुमलटारमा गएर सल्लाह गरेर प्रधानमन्त्री त हट्दैन होला होइन। त्यस कारणले त्यो ओलीजीले आफैले मानेर हट्नुभएको भए त उहाँहरूले त्यो प्रयत्न गरिसक्नुभयो। त्यस कारणले त्यो प्रयत्नभन्दा माथि जानका लागि नेकपाभित्र जुन खालको चाहिँ कार्यदल त बिचरा त्यो कार्यदल त भागभण्डामा कार्यदल बनेको छ, त्यसले त त्यस्तै गोलमटोल कुरा दिन्थ्यो।
होइन, त्यसले चाहिँ कुनै कङ्क्रिट डिसिजन आफ्नै नेताहरूले त गर्न नसकेको कुरा आफ्नो त्यही नेताहरूले बनाएका आफ्ना मान्छेहरूको कार्यदलले कसरी चाहिँ त्यो समाधान गर्थ्यो? त्यसो हुनाले त्यो कार्यदलले जुन प्रतिवेदन दिएको छ त्यो प्रतिवेदन त पार्टी मिल्नु पर्यो, राम्रो गर्नु पर्यो, प्रधानमन्त्रीले पनि डिसिजन गर्दाखेरि चाहिँ सोध्नु पर्यो पार्टीलाई, पार्टीको भूमिका बढ्नु पर्यो, अर्को अध्यक्षको भूमिका बढ्नु पर्यो आदि इत्यादि। जुन एउटा आदर्शवादी सोचले यी कुराहरू जुन आएका छन् यी समाधानका लागि होइनन्, होइन। यो त अब एउटा कमिटी उहाँहरूले बनाइदिनु भयो टाइम बाई गर्न, त्यो कमिटीले चाहिँ आफ्नो कुरा केही न केही राख्नु पर्थ्यो। अब उहाँहरूले चाहिँ त्यो सहमतिमा एउटा कुरा चाहिँ जसलाई कसैलाई पनि मर्का नपर्ने, कसैलाई पनि रिस नउठ्ने एउटा बिचको प्रिय लाग्ने कुरा दिनुभयो, त्यति मात्रै हो। यसको यो प्रतिवेदनको यसको कुनै अर्थै छैन।
उसो भए यो गोलमटोल रूपमा उही समय लम्ब्याउने खेलमात्रै भएको हो।
बिल्कुलै समय लम्ब्याउने कुरा मात्रै हो। खास चाहिँ के हो भने भागबण्डामा चाहिँ भागबण्डा नमिलेको केपी ओली र प्रचण्डजीमा हो र त्यो भागबण्डा नमिलेको प्रधानमन्त्रीमै हो, अध्यक्षमा पनि होइन। त्यो प्रधानमन्त्रीमा नमिलेको चाहिँ चाँडोभन्दा चाँडो पहिलाकै सहमति अनुसार चाहिँ प्रचण्डजीलाई प्रधानमन्त्री बन्नुपर्ने छ। अब प्रधानमन्त्री बन्न ओलीजीले दिनुहुन्न। त्यसमाले चाहिँ सिधा रहेको चाहिँ विवादलाई अनि चाहिँ माओवादीका चाहिँ त्यो कथित वैचारिक नेताहरूले पनि पुरै चाहिँ यो चाहिँ ए भयङ्कर चाहिँ विचारको संस्कारको विधिको त्यो उहाँहरू कहाँ सबै कुराहरू विधि सबै कुराहरू मिचिएर यो हदसम्म आउँदाखेरि उहाँहरूले चाहिँ कोर्स लिनुपर्ने अर्को छ।
हजुर।
तर वास्तवमा चाहिँ यसलाई चाहिँ के हो भने कसैले पनि यो प्रचण्ड र ओलीजीको चाहिँ व्यक्तिगत महत्त्वाकांक्षा र उहाँहरूको भागबण्डा र उहाँहरूका चाहिँ पार्टीलाई चलाउने जुन उहाँहरूको चाहिँ उहाँ कम्युनिस्ट पार्टीले भन्छ नि दलाल पुँजीवाद, केही दलाल पुँजीवादी कम्युनिस्ट पार्टीको शब्दमा, यो मेरो शब्द होइन, म तिनीहरूलाई रेन्ट सिकर भन्छु।
हजुर।
ती रेन्ट सिकरहरू जो चाहिँ कम्युनिस्ट पार्टीको भाषामा दलाल पुँजीवादीहरू हुन्, उनीहरू चाहिँ केपी ओली र प्रचण्डजीका दलाल पुँजीवादीहरू र केपी ओलीसँग मिलेर जुन चाहिँ भागबण्डा उहाँहरूको दुईजनाको मिलेको छैन, त्यो दुईजनाको नमिलेको भागबण्डालाई असाध्यै विकृत सैद्धान्तिकरण गर्ने काम झन् अर्को पुस्ताको नेताले जुन गरिरहेछन् यो उदेक लाग्दो कुरा छ। एउटा असफल प्रधानमन्त्रीको सफल मन्त्री हुनका लागि जुन खालको चाहिँ देखिन्छ, एउटा असफल पार्टी अध्यक्षको केन्द्रीय सदस्य अथवा स्थायी कमिटी सदस्य हुनका लागि जुन खालको लडाइँ त्यहाँभित्र भइरहेको छ, यो कुनै यो प्रतिवेदनले अथवा यो अहिले बनेको कार्यदलले त्यसले समाधान गर्ने कुरा नै होइन यो।
हजुर, उसो भए पद्धति र विधिको गीत गाइएको छ, तर यथार्थमा जुन एउटा गतिशीलता प्रभावकारिता यस्तो छ, यसले अब पार्ने प्रभाव चाहिँ के हुन सक्छ?
होइन। उहाँहरूले त पद्धति त पहिलो कुरा त उहाँहरूले समाधान गर्ने हो भने के हो भने उहाँहरूले फेरि नयाँ केपी ओलीलाई प्रधानमन्त्रीमा यदि केपी ओलीप्रति प्रश्न हो भने उहाँहरूले सामना गर्ने भनेको तुरुन्तै भोलि नै संसदीय दलको बैठक बोलाउने, संसदीय दलको नेता चयन गर्ने, ओलीजीले फेरि अर्को फ्रेस म्यान्डेट लिनुपर्ने हो भने लिने, प्रचण्डजीले लिने अथवा अरू कोही पनि उठ्न सक्छ नि त संसदीय दलको नेतामा मैले दाबी गर्छु भनेर त्यो माधव नेपालले पनि सक्नुहुन्छ, त्यो अरू त्यो दोस्रो पुस्ताको नेताहरूले पनि सक्छन् होइन।
हजुर।
त्यहाँबाट चाहिँ प्रधानमन्त्रीले फेरि फ्रेस म्यान्डेट लिने भनेर जानु पर्यो एउटा।
हजुर।
र अर्को कुरा चाहिँ होइन, प्रधानमन्त्रीलाई चाहिँ हामीले कन्टिन्यू 5 वर्ष काम गर्न दियौँ, तर उहाँले चाहिँ छोड्नु पर्यो चाहिँ पार्टी अध्यक्ष भन्ने हो भने उहाँहरू केन्द्रीय समिति बसेर सबैभन्दा पहिले चाहिँ सहमतिमा, अहिले प्रतिवेदनले पनि त्यही भनिरहेको छ हेर्नु, सहमतिमा अर्को महाधिवेशन सहमतिमा गर्ने, सबै नेताहरू सुरक्षित हुने पहिला। यसको मतलब त के हो भन्नुहुन्छ भने नयाँ आउनेलाई रोक्नमा त अहिले भएका सबै चाहिँ मान्छेहरू सहमत छन्, त्यो केपी ओली प्रचण्ड मात्रै होइन, त्यत्तिकै अलोकतान्त्रिक, त्यत्तिकै विधि र पद्धति मिच्ने त अहिलेको यो कार्यदलमा भएका पनि रहेछन्, अरू पनि रहेछन्। किनभने उनीहरूले नयाँ र फ्रेस मान्छेलाई रोक्नका लागि एकपटक चाहिँ केन्द्रीय सदस्यसम्म पनि चाहिँ सहमतिमा यही गुटलाई चाहिँ जस्ता जस्ता गुटहरू छन् त्यसलाई चाहिँ कन्टिन्यू गर्ने, त्यसलाई चाहिँ निरन्तरता दिने जुन उहाँहरूको सोच छ, यो सोच चाहिँ कुनै लोकतान्त्रिक अथवा चाहिँ कुनै पनि चाहिँ नयाँ पुस्तालाई ल्याउने, त्यहाँ चाहिँ अलिकति पार्टीमा नयाँ रक्त सञ्चार बनाउने सोच त होइन रहेछ होइन। उहाँहरूले पनि त्यही भागबण्डामा आफू सुरक्षित भएपछि हुँदो रहेछ। त्यस कारणले नेकपाको समस्या त्यो होइन। केन्द्रीय समितिको बैठक बोलाएर सबभन्दा पहिले त उहाँले त्यो अलोकतान्त्रिक जुन चाहिँ यसभन्दा अगाडिको महाधिवेशन चाहिँ सहमतिमा हुनुपर्छ, केपी ओली अथवा चाहिँ प्रचण्ड बाहेक अरू कसैलाई पनि चाहिँ निषेध गर्ने जुन खालको मेकानिजम उहाँहरूले महाधिवेशनलाई बनाउनु भएको छ, पहिला त्यो सच्याउनु पर्यो।
विगतमा भएका सम्झौतालाई समग्र रूपमा पालना हुनु पर्यो, होइन त?
त्यसलाई सच्याइसकेपछि बल्ल उहाँहरूले चाहिँ केन्द्रीय समितिबाट केपी ओलीलाई चाहिँ यदि अध्यक्षबाट हटाउनु भने केन्द्रीय समितिले हटाउनु पर्यो होइन।
हस्त हस्त, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
सजिलो बाटो छ, उहाँहरू वैधानिक बाटोमा पनि जानुभएको छैन।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक मुमाराम खनाल, जुन नेकपाभित्रको आन्तरिक विवाद द्वन्द्व चर्कँदै गइसकेपछि नेकपामा जुन कार्यदलले 6 जुन गठन गरेको थियो 6 सदस्य र सो कार्यदलले चाहिँ अहिले एउटा प्रतिवेदन चाहिँ निकालेको छ र त्यो प्रतिवेदन बुझाएको पनि छ। समग्रमा सत्तारूढ नेकपाभित्र जारी विवाद समाधानका लागि गठित यो 6 सदस्यीय कार्यदलले शनिबार आफ्नो प्रतिवेदन नेतृत्व समक्ष बुझाएको छ। अब नेकपाभित्र झाँगिँदै गएको यो विवाद सुल्झाउनका लागि यो एउटा समाधानको विषय बन्न सक्ला वा बन्न नसक्ला वा यो समय लम्ब्याउने खेलमात्रै भइरहेको छ, यथार्थता के हो त? हामीले उहाँसँग यिनी विषयवस्तुमा कुराकानी गरेका थियौँ।